कुलमानजीलाई मेरो आग्रह छ, तपाईँलाई कसले रोक्यो? तपाईँले लिने 46 अर्ब जुन हो त्यो एकैचोटि 24 अर्ब घटेर 22 अर्बमा झर्यो कसरी? त्यो झार्ने मान्छे को हो? एन्टी करप्सन अर्डिनेन्स 2081 भनेर लेखेको छ। यो विधेयक भ्रष्टाचार विरोधी विधेयक, यो विधेयकलाई म आगो लगाएर बाल्छु। अदालतमा अख्तियार पस्न पाउँदैन, सेनामा पस्न पाउँदैन, राष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, उपराष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा पस्न पाउँदैन, अनि विभिन्न आयोगहरूले गरेको पैसाको खर्च हेर्न पाउँदैन, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। यो संविधानले व्यवस्था गरेको छ। यी यी निकायमा त भ्रष्टाचारजन्य कसुर नै हुँदैनन्। त्यहाँका मान्छे त दुधले धुवाएका, त्यहाँ जाने मान्छे त भगवान। संवैधानिक रूपमा नेपाल एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचारलाई सुरक्षित गरिएको छ। 7 वर्षसम्म उद्योगी व्यापारी व्यवसायीहरूको लाइन किन काटिएन? के स्वार्थ छ त्यसमा? 7 वर्षसम्म के पैसाको पावर हुनेहरूले जे पनि गरे हुने हो? कुलमानजीहरूलाई मेरो आग्रह छ, तपाईँलाई यस्तो गलत निर्णय गर्ने, गलत काम गर्नलाई कसले बाध्य पारेको छ? कुलमानजी, तपाईँहरू अगाडि आउनुहोस्। जसले तपाईँलाई अनपपुलर गराइरहेको छ। तपाईँ जस्ता काम गर्ने मान्छेहरू किन पछाडि परे? नेपाल विद्युत प्राधिकरणको हाकिम भनेको मन्त्री हो। ऊ दिनभरि पैसा कति आयो भनेर हिसाब गरेर बस्छ बेलुका। सिइओ कुनै एउटा प्राइभेट कम्पनीको सिइओ जस्तै हो नेपालको मन्त्री। सिँगै राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय सुन तस्करीमा रहेछ। एयरपोर्टमा कुनै चेक हुँदैन साथी हो भिआइपीहरूलाई। तिनले खल्तीमा, आफ्ना झोलामा, मोजामा सुनका गड्डी लुकाएर लिएर आउँछन्। नेताले, सानोतिनो मान्छेले होइन, मन्त्री भएकोले। अनि आम नागरिकलाई एक तोला सुन एउटा औँठी कतैबाट लगाएर आयो, विदेशमा गएको मान्छेले भए खोल्न लगाउँछ। बालाई गिफ्ट दिन्छु भनेर ल्याएको एउटा मोबाइल खोज्छ। तर भिभिआइपी लन्चमा बसेको अधिकारीले कहिल्यै कुनै चेक जाँच हुँदैन त्यसको। भ्रष्टाचार त्यहीँबाट छ। नेपाल तेस्रो एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचार संरक्षित छ। सरकारको अफिस जहाँ जहाँ छ त्यहाँ सबै ठाउँमा भ्रष्टाचार छ। रातो सेतो प्लेटमा रातो अक्षरले लेखेको अफिस जहाँ छ त्यो भ्रष्टाचारको घर हो। मलको व्यापार सरकारले गर्छ, बिजुलीको व्यापार सरकारले गर्छ, टेलिकम्युनिकेसनको व्यापार सरकारले गर्छ। ती सबै व्यापारिक संस्थाहरू सरकारले ठगेर जनतालाई लिएर जान्छ, ती सबैमा भ्रष्टाचार छ। सेक्युरिटी, पुलिस र मिलिट्रीमा व्यापक रूपमा भ्रष्टाचार छ। सेनामा, पुलिसमा साथीहरू बुट जुत्ता किन्दा खान्छन्, टोपी किन्दा खान्छन्, ड्रेस किन्दा खान्छन्, चामलमा खान्छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार छ। नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, एग्रिकल्चर ब्याङ्क र अरू विभिन्न ब्याङ्कहरू सरकारले चलाउँछ। त्यो सरकारले चलाउने सबै ब्याङ्क भ्रष्टाचारका अखाडा हुन्। यो कुनै स्टन्ट गर्नको लागि अथवा कुनै पपुलारिटी खोज्नको लागि अर्थात् बेढङ्गका कुरा गरेर समाजमा अस्थिरता फैलाउनको लागि मात्रै कुनै उद्देश्य यो राखिएको छैन। केवल यो देशको विकास कसरी हुन सक्छ, समाजको रूपान्तरण कसरी हुन सक्छ, समाजको रूपान्तरण हामीले किन गर्न सकेनौँ, पटक पटकका राजनीतिक परिवर्तनले समाजको रूपान्तरण किन गर्न सकेन, आज किन बेरोजगारी बढेर गयो, गरिबी बढेर गयो, जनतामा असन्तुष्टि किन बढेर गयो, यी सब समस्याको समाधान किन हुन सकेन भनेर हामी एउटा एकाडेमिक र पोलिटिकल डिस्कसन गर्छौँ। यसलाई हामी मोर एकाडेमिक गराउन चाहन्छौँ। एउटा एकाडेमिक डिस्कसनको रूपमा, एउटा बौद्धिक चिन्तनको रूपमा हामीले आजको यो छलफललाई अगाडि बढाउने हामीले प्रयत्न गरेका छौँ र त्यसमा पत्रकार साथीहरूले तपाईँहरूले जसरी साथ दिइरहनु भएको छ, म सर्वप्रथम तपाईँहरूलाई यो अवसरमा असाध्यै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै तपाईँहरूलाई thanks भन्न चाहन्छु। र म सर्वप्रथम अहिले उठेको नेपालको अहिलेको उठेको बर्निङ इस्यु हो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद। यो सम्बन्धमा के हुनु पर्थ्यो त, रियालिटी के हो? संसदमा विभिन्न किसिमले छलफल भएका छन्। कसैले एउटा एङ्गलबाट प्रोटेक्सन गर्न खोजेको जस्तो देखिन्छ, कसैले अर्को एङ्गलले प्रहार गर्न खोजेको जस्तो देखिन्छ। यथार्थ के हो यो जनताको बिचमा आउनुपर्छ र केवल दलीय स्वार्थ, केवल राजनीतिको आधारमा जुन तर्क वितर्कहरू भइरहेका छन्, यसलाई आर्थिक दृष्टिकोणबाट, नेपाली जनताको हितको दृष्टिकोणबाट हामी कसरी व्याख्या गर्न सक्छौँ?
यो एउटा तेस्रो धार कसरी अगाडि बढ्न सक्छ? सत्ताले एक किसिमको प्रचार गर्ने, प्रतिपक्षले अर्को किसिमको प्रचार गर्ने, दुईवटा धारहरू भन्दा अर्को तेस्रो धार के हुन सक्छ जसले जनताको हित गर्न सक्छ, जसले यो नेपाल विद्युत प्राधिकरणको हित हुन सक्छ, जसले आम विद्युत प्राधिकरणका उपभोक्ताहरूको हित हुन सक्छ? त्यो विषयमा हामी तेस्रो धारबाट कुरा गर्छौँ। साथीहरूलाई मैले एक दुईटा क्वेसन, एक दुईटा अवस्थाहरूको विषयमा चर्चा गरौँ। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको एउटा एकाइ हो, एउटा बिजनेस कम्पनी हो, जसलाई हामी पब्लिक इन्टरप्राइजेज भन्छौँ। सरकारले स्थापना गरेको एउटा व्यापारिक निकाय हो। सरकारले नेपालमा व्यापार गर्छ। मैले पहिल्यै भन्दै आएको छु, सरकारले व्यापार गर्नु हुँदैन, व्यापार जनताले गर्ने हो। तर नेपालमा सरकारले व्यापार गर्छ र त्यो सरकारको व्यापारिक संस्था हो नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको भएको हुनाले स्वाभाविक रूपमा लाइन मिनिस्टर, एनर्जी मिनिस्टर, ऊर्जा मन्त्री त्यसको अध्यक्ष हुन्छ। बोर्डको अध्यक्ष, ऊर्जा मन्त्री अध्यक्ष, सिइओ, नेपाल विद्युत प्राधिकरणको सिइओ ऊर्जा मन्त्री हुन्छ। ऊर्जा मन्त्रीभन्दा तल विभिन्न सचिवहरू हुन्छन्, बोर्ड अफ डाइरेक्टर हुन्छ। त्योभन्दा तल म्यानेजिङ डाइरेक्टरको रूपमा कुलमानजी नेपाल विद्युत प्राधिकरण हाँकिरहनु भएको छ। उहाँ म्यानेजिङ डाइरेक्टर हो। त्यसैले तीनवटा तह पार गरेपछि मात्रै म्यानेजिङ डाइरेक्टर कहाँ आइपुग्छ। यसको मतलब के हो? यसको मतलब के हो भने विद्युत प्राधिकरण घाटामा गएको कुरो कसलाई थाहा हुन्छ? मन्त्रीलाई थाहा हुन्छ। नाफामा गयो, कसरी नाफामा आयो, प्रत्येक दिन विद्युत प्राधिकरणको हिसाब किताब हेर्ने काम नेपालको ऊर्जा मन्त्रीले गर्छ। जो मन्त्री आउँछ उसैले हेर्छ। त्यसैले विद्युत प्राधिकरणको सिइओ, चिफ एक्जिक्युटिभ अफिसर चाहिँ हाम्रो मन्त्री हो। त्यसैले यसको रेस्पोन्सिबिलिटी नेपाल सरकारमा जान्छ। म यो एङ्गलबाट नेपाल सरकारलाई केही प्रश्न गर्न चाहन्छु, तर विषय मोडेर मान्छेहरूले कुलमानजीप्रति कुनै न कुनै रूपमा विषयलाई केन्द्रित गरिरहेका छन्। म यतिखेर विषयलाई सही दिशामा लिएर चाहन्छु। कुलमानजी राइट म्यान होइन, मन्त्री हो, किनकि त्यसको चेयरम्यान मन्त्री हुन्छ। त्योभन्दा तल बोर्ड अफ डाइरेक्टर छ, त्यसमा सचिवहरू हुन्छन्, सचिव हो। त्यसपछि त्योभन्दा तल तेस्रो तहमा मात्रै म्यानेजिङ डाइरेक्टर पर्छ, जो कुलमानजी हो। त्यसैले हामीले अल इन अल कुलमानजीलाई क्रेडिट दिने अथवा कुलमानजीलाई गाली गर्ने यो सही हुँदैन, यो ढङ्ग पुगेन हाम्रो, हामीले सही ठाउँमा निशाना ताकेनौँ भन्ने हो मेरो पहिलो रिजर्भेसन मेरो यहाँ छ। त्यसैले नेपाल विद्युत प्राधिकरण घाटामा गएछ भने पनि नेपाल सरकारको कारणले जान्छ, नेपाल विद्युत प्राधिकरण नाफामा गएछ भने पनि नेपाल सरकारको नीतिको कारणले जाने हो, किनकि त्यसको सिइओ मन्त्री हुन्छ, ऊर्जा मन्त्री त्यसको चिफ एक्जिक्युटिभ अफिसर हो। त्यसो भए एक दुईटा प्रश्न नेपाल सरकारसँग गरौँ न त। मलाई लागेको कुरो, मलाई चित्त नबुझेको कुरो के छ भने नेपाली जनताको सम्पत्तिबाट चलेको नेपाल विद्युत प्राधिकरण पब्लिक इन्टरप्राइजेज हो, तर नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेच्दा 7 रुपियाँ चान्चुनमा प्रति युनिटको दरले बिजुली बेच्छ। बङ्गलादेशलाई हिजो अस्ति गएर नेगोसिएसन गर्यो, 8 रुपियाँमा इन्कम ट्याक्स कटाउँदा 7 रुपियाँभन्दा नि कम पर्छ। बङ्गलादेशलाई 7 रुपियाँ चान्चुनमा बेचिया छ बिजुली, अनि भारतलाई 7 रुपियाँ चान्चुनमा बेचेको छ बिजुली, तर नेपालीलाई 12 रुपियाँ प्रति युनिटको दरले नेपाल सरकारले किन लगाएको? के नेपालको बिजुली भारतीय वा अन्यलाई मात्रै हो? नेपाली जनताले बिजुली प्रयोग गर्नु हुँदैन? नेपाली जनतालाई 12 रुपियाँ लगाएर भारतलाई 7 रुपियाँमा बेचेको किन? बङ्गलादेशलाई 7 रुपियाँमा बेचेको किन? यसको उत्तर सम्बन्धित मन्त्रीले, नेपाल सरकारले दिनुपर्छ कि पर्दैन जनतालाई? त्यो जस्टिस हो? त्यो न्याय हो? नेपाली जनता, नेपालको पानी, नेपालको लेबर, नेपाली जनताको सम्पत्ति, अनि नेपालीलाई 12 रुपियाँ, विदेशीलाई 7 रुपियाँ। अनि सरकारले कसको संरक्षण गर्यो? सरकारले कसको हित गर्यो? नेपालीको हित गर्यो कि तपाईँको विदेशीको हित गर्यो? मैले 12 रुपियाँ मात्रै भने, 12 रुपियाँदेखि 28 रुपियाँसम्म, 30 रुपियाँसम्म प्रति युनिटको दरले बिजुलीको दर नेपालभित्र नेपाल विद्युत प्राधिकरणले लगाउँछ। अनि मेरो प्रश्न के हो भने यो जस्टिस भयो त? यो न्याय भयो त? त्यसैले संसदमा यो छलफल हुनुपर्छ कि पर्दैन? लेखा समितिमा यो छलफल हुनुपर्छ कि पर्दैन? मैले आग्रह गर्न चाहेँ, नेपाल विद्युत प्राधिकरणले हामीसँग 12 रुपियाँदेखि 28-30 रुपियाँसम्म प्रति युनिटको दरले पैसा लिन्छ। किन लिन्छ? नेपाल विद्युत प्राधिकरण घाटामा छ, यसले यसको चल्न सकेन, यसको व्यवसाय चल्न सकेन भनेर उसले 12 रुपियाँदेखि 20 रुपियाँ, 25 रुपियाँ, 28 रुपियाँसम्म बिजुली लिन्छ, बिजुलीको चार्ज लिन्छ। अनि सरकारले भन्छ मैले 14 अर्ब नाफा गरेँ पोहोर साल, त्यो पैसा कसको हो? घाटा पर्दा नेपाली जनतासँग लिएपछि नाफा पनि सेयर गर्नुपर्छ कि पर्दैन जनतालाई? मेरो प्रश्न त्यो हो। पत्रकार साथीहरू, तपाईँहरू पनि जस्टिस गर्नुहोस्, यसलाई बुझ्नुहोस्, यसलाई कम्युनिकेट गरिदिनुहोस्। सांसदज्यूहरूलाई मेरो आग्रह छ, नेपाली जनताको सम्पत्ति घाटा पर्दाखेरि जनतासँग थपी थपिकन लिने अनि नाफा चाहिँ एक पैसा पनि वितरण नगरिकन डिभिडेन्ट वितरण गर्नु पर्दैन, डिभिडेन्ट सेयर गर्नु पर्दैन पिपुल्सलाई। त्यसैले मैले भने पब्लिक इन्टरप्राइजेस पब्लिकको हो कि त्यसलाई प्राइभेट भन्नुहोस्? होइन, त्यो पब्लिक इन्टरप्राइजेस हो भने पब्लिकको जस्तो चरित्र हुनुपर्छ, त्यो चरित्र भएन भन्ने मेरो दोस्रो प्रश्न हो। नेपाल विद्युत प्राधिकरण गत वर्ष 14 अर्ब नाफा गयो भनियो, अनि काठमाडौँमा अहिले तारहरू अन्डरग्राउन्ड गर्दैछ सरकारले। वर्ल्ड ब्याङ्कसँग लोन किन लिएको अर्बौँ रुपियाँ लोन? नाफामा गएको संस्थाले फेरि ब्याज तिरी तिरिकन वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीसँग लोन किन लिएको? 7% 8% ब्याज तिरेर एडिबीसँग र वर्ल्ड ब्याङ्कसँग किन लोन लिएको त? नाफा कागजमा मात्रै देखाएको हो कि नाफा रियल हो? रियल नाफा हो भने त्यो नाफा खोइ? अनि नाफामा गएको संस्थाले वर्ल्ड ब्याङ्कसँग लोन किन लिएको, एडिबीसँग लोन किन लिएको? यो प्रश्न गर्नुपर्छ कि पर्दैन? म सांसद साथीहरूलाई, जो सांसदको बिल्ला लगाएर संसदमा भत्ता खानुहुन्छ, यो प्रश्न उठ्नुपर्छ कि पर्दैन? जनताको तर्फबाट यो प्रश्न उठाउने बेला भयो कि भएन? हामीले केही वर्ष अगाडि लगभग 2 वर्ष नेपाललाई अँध्यारोमा राख्ने काम भयो। अँध्यारोमा राख्दाखेरि केही उद्योगीहरूलाई डेडिकेटेड लाइन भनेर दिइयो। डेडिकेटेड लाइन भनेको के हो? उद्योगप्रति डेडिकेसन गरेको, अरू कसैलाई बिजुली नदिने, खन्याएर सम्पूर्ण बिजुली त्यो 25, 26, 30वटा उद्योगलाई बिजुली दिने काम भयो। मेरो आग्रह छ, बिजुली जति जम्मै उद्योगलाई दिएपछि हामी गृहस्थमा बत्ती बाल्नेहरू त अँध्यारोमा बस्ने नै भयौँ नि। अँध्यारो त्यो कारणले भएको छ। मेरो प्रश्न के हो भने त्यतिखेर नेपाली जनतालाई अँध्यारोमा राखेर, त्यतिखेर नेपाली जनतालाई 18 घन्टासम्म लोड सेडिङमा राखेर केही उद्योगहरूलाई बिजुली दिने अधिकार नेपाल विद्युत प्राधिकरणलाई छ? त्यो अधिकार थियो? के को स्वार्थमा कति पैसाको लेनदेन भयो ती उद्योगहरूसँग र त्यो बिजुली डेडिकेटेड र ट्रङ्क लाइन भनेर डेडिकेसन गरेर त्यहाँ लाइन दिइयो? किन दिइयो? के को स्वार्थको निम्ति दिइयो? कतिको लेनदेन भयो? त्यसको जानकारी आम नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? त्यसैले सांसद साथीहरू, मन्त्रीजी, प्रधानमन्त्रीजीलाई मेरो आग्रह, त्यतिखेर छानबिन होस्, कसले नेपाली जनतालाई 2 वर्षसम्म अँध्यारोमा राख्यो, पैसा खाएर, उद्योगीहरूसँग पैसा खाएर डिल भएको छ, उद्योगीहरूसँग लेनदेनमा डिल भएको छ र 18 महिनासम्म 24 महिनासम्म नेपाली जनतालाई अँध्यारोमा राख्ने काम भएको छ। यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसैले म आग्रह गर्न चाहन्छु, यसको छानबिन होस् र ती अपराधी जसले नेपालीलाई 2 वर्षसम्म अन्धकारमा राखे तिनीमाथि एक्सन होस्, तिनीमाथि कारवाही होस्। त्यति मात्रै होइन साथीहरू, जेनेरेटर इम्पोर्ट गर्नेहरूसँग खाए, ती साना साना पाइप लाइट बल्नेहरू, लाइट ल्याउनेहरूसँग इम्पोर्टमा त्यहाँ खाए साथीहरूले। प्रत्येक एक्टिभिटीमा, इकोनोमिक एक्टिभिटीमा यहाँ पैसा खाइएको छ अनि त्यसको हिसाब किताब त्यत्तिकै ढुस गरेर हुन्छ। त्यो हिसाब किताब नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? अँध्यारोमा राख्ने हक कसले दियो? त्यतिखेर कुलमानजीहरू कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर अहिलेको नेपाल सरकार, जतिखेर नेपाल सरकार बन्यो, नेपाल सरकारले काम गरिरहेको थियो, ऊर्जा मन्त्री त्यसको अध्यक्ष हुनुहुन्थ्यो, काङ्ग्रेस र कम्युनिस्ट पार्टीकै सत्ता थियो। अनि त्यो सत्ताले नेपाली जनतालाई 18 महिनासम्म, 24, 18-20 महिनासम्म अँध्यारोमा राख्दाखेरि के कारणले अँध्यारोमा राख्यो र को मान्छे हो त्यो अँध्यारोमा राख्ने, त्यसको छानबिन गर्नु पर्दैन। त्यसैले म यो छानबिनको लागि नेपाल सरकारसँग संसदमा यो कुरो उठोस् र यसको छानबिन होस् भन्ने चाहन्छु। म अर्को कुरा, हामीले केही समय अगाडि सुन्यौँ, उद्योगीहरूसँग 46 अर्ब लिन बाँकी छ भन्ने कुरो नेपाल विद्युत प्राधिकरणले उठायो। कुलमानजी भन्दै हुनुहुन्थ्यो 46 अर्ब उठाउन बाँकी छ भनेर। त्यो पैसा 81 घट्यो र अहिले 22 अर्बमा आएको छ र अचेल सुनिँदैछ त्यो 6 अर्बमा लिमिट भएको छ। कुलमानजीलाई मेरो आग्रह छ, तपाईँलाई कसले रोक्यो? तपाईँले लिने 46 अर्ब जुन हो त्यो एकैचोटि 24 अर्ब घटेर 22 अर्बमा झर्यो कसरी? त्यो झार्ने मान्छे को हो? र अहिले 6 अर्बको कुरो कुन हिसाबबाट आयो? नेपाली जनतालाई नेपाल सरकारले स्पष्ट पार्नुपर्छ कि पर्दैन? कुलमानजीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो तथ्य को हो जसले एउटा निर्णयले 24 अर्ब खान्छ, अर्को निर्णयले 18 अर्ब खान्छ, प्रत्येक निर्णय गरेर कुलमानजीहरू तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँहरू अगाडि आउनुहोस्। कसले भन्यो त्यो, कसले घटायो त्यो हिसाब, त्यो हिसाब कसरी घट्यो, हिसाब किताब गर्नुपर्ने हो कि होइन? हामीले यो कुरो मिडियाले उठाउनु पर्छ कि पर्दैन? संसदमा यो कुरो उठ्नुपर्छ कि पर्दैन? त्यसैले मेरो आग्रह छ, यत्रो ठुलो ठुलो कुनै अरब अरबको घोटाला एउटा एउटा निर्णयले गर्ने, अनिखेरि चुपचाप नेपाली जनता तपाईँहरूको ताली पिटेर बस्नुपर्ने यही हो नियति नेपाली जनताको। हाम्रो नियति यसैको लागि लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। मेरो प्रश्न नेपाल सरकारसँग, नेपालका सांसद साथीहरूसँग र पत्रकार साथीहरूले यो के चुप्प लागेर बसेर हुन्छ? यो उठाउने इस्यु हो कि होइन? म अर्को आग्रह गर्न चाहन्छु, नेपाली जनताको बिजुली, नेपाली जनताको घर घरमा एक महिना बिजुलीको बिल तिरेन भने विद्युत प्राधिकरणले लाइन काट्छ। 7 वर्षसम्म उद्योगी व्यापारी व्यवसायीहरूको लाइन किन काटिएन? के स्वार्थ छ त्यसमा? 7 वर्षसम्म के पैसाको पावर हुनेहरूले जे पनि गरे हुने हो? आम नागरिक जोसँग पहुँच छैन, जोसँग सत्ता छैन, जोसँग पैसा छैन, तिनको लाइन त तपाईँ 1.5 महिनामा काट्नुहुन्छ, 25% फाइन लिनुहुन्छ, अनि सबै पैसा तिरेर आइसकेपछि फेरि बिजुली जोडेको चार्ज पनि लिनुहुन्छ। कुलमानजीहरूलाई मेरो आग्रह छ, तपाईँलाई यस्तो गलत निर्णय गर्ने, गलत काम गर्नलाई कसले बाध्य पारेको छ? कुलमानजी तपाईँहरू अगाडि आउनुहोस्, जसले तपाईँलाई अनपपुलर गराइरहेको छ। तपाईँ जस्ता काम गर्ने मान्छेहरू किन पछाडि परे? हामीले विचार गर्नुपर्छ कि पर्दैन? 1.5 महिनामा बिजुली काट्ने, 1.5 महिनामा 25% फाइन हान्ने जनताको, बल्ल 25% फाइन तिरेर जान्छ मान्छे ग्राहक, त्यसपछि त्यसलाई विद्युत जोडेको पनि पैसा लिने, अनि 7 वर्षसम्म धनाढ्यहरूको, पैसावाल मान्छेहरूको चुप्प लाएर बस्ने हो? यो न्याय भयो? मेरो प्रश्न त्यसमा हो, यो अन्याय नेपाली जनताले कहिलेसम्म सहेर बस्ने हो? र म अर्को आग्रह गर्छु, बिजुली काटेर पैसा उठाउने भनेको घाँटी थिच्ने हो। म आग्रह गर्न चाहन्छु साथीहरू, नेपाल विद्युत प्राधिकरणले मोनोपोली बिजनेस चलाउँछ नेपालमा, किनकि विद्युत उत्पादन त प्राइभेट सेक्टरले गर्छ तर डिस्ट्रिब्युसन गर्दैन। डिस्ट्रिब्युसनको एउटै मात्र अधिकारी हो नेपाल विद्युत प्राधिकरण। अनि उसले मोनोपोली बिजनेस चलाएर एक महिनामा पैसा तिरेन भने 25% फाइन हान्ने, अनि अर्को महिना बिजुली काटेर घाँटी अठ्याउने काम गर्न मिल्छ। यो राज्यको गुन्डागर्दी हो कि होइन? यो गुन्डागर्दी गर्नलाई कुलमानजीहरूलाई कसले प्रोत्साहित गरिरहेको छ? कुलमानजीहरूलाई कसले बाध्य पारिरहेको छ? यो कुरो जनताको बिचमा भन्नुपर्ने हो कि होइन? अनि मलाई प्रश्न गर्न सक्छन् साथीहरूले, त्यसो भए बिजुलीको पैसा नतिर्नेहरूलाई लाइन नकाटेर के गर्ने त, पैसा कसरी उठ्छ डाक्टर साहब भन्ने प्रश्न उठ्न सक्छ। म तपाईँहरूलाई एउटा जानकारी दिउँ, नेपालमा प्रत्येक मानिस महिनाको एकचोटि नगरपालिका नपुगी सुख छैन, सरकारका विभिन्न निकायमा नपुगी सुख छैन।
या त एसएलसी पास गरे भए सर्टिफिकेट लिनु पर्ला, पानीको बिल तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, नागरिकताको कुरो आउला, सिफारिसको कुरो आउला। प्रत्येक मान्छे महिनाको एकचोटि सरकारी निकायमा नठोकिकन सुखै पाउँदैन। हो, त्यतिखेर तपाईँले खोजे हुन्छ नि त बिजुलीको बिल। तपाईँले बिजुलीको बिल तिरेर आउनुभयो, नतिरिकन तपाईँले सिफारिस पाउनुहुन्न, त्यो पैसा नतिरिकन तपाईँले नागरिकता पाउनुहुन्न, त्यो पैसा नतिरिकन तपाईँको छोराको एसएलसीको क्यारेक्टर सर्टिफिकेट आउँदैन, त्यो पैसा नतिरिकन बिए पास गर्नुभएको छ, एमए पास गर्नुभएको छ, तपाईँले त्यो पाउनुहुन्न भन्ने हो भने बिजुलीको पैसा नतिरिकन सुख पाउँछ मान्छेले? बिजुलीको बिल अनि काट्नु पर्यो त, बिजुली गएर काट्नु पर्यो त। मोनोपोली बिजनेस आफू चलाउने, अर्कोलाई डिस्ट्रिब्युसनको अधिकार नदिने प्राइभेटसँग। म यसैमा अर्को कुरो भन्न चाहन्छु पत्रकार साथीहरूसँग। नेपाल विद्युत प्राधिकरणले 5 रुपियाँ चान्चुनमा पिपिए गर्छ, एग्रिमेन्ट गर्छ बिजुली प्रति युनिटको दरले। तर यहाँहरूलाई जानकारी नै भएको कुरो हो, नेपाल सरकारले 12 रुपियाँमा नेपाली जनतालाई बेच्छ। नेपाल सरकारको कानुनले, नेपाल सरकारले बनाएको कानुनले, पार्लियामेन्टले के भन्छ, 20% भन्दा बेसी पैसा खायो भने त्यो कालाबजारी ऐन आकर्षित हुन्छ र त्यो कालाबजारीमा पर्छ, त्यो जेल जान्छ, त्यो दण्डित हुन्छ। 5 रुपियाँमा नेपाल सरकारले प्राइभेटसँग बिजुली किन्छ प्रति युनिटमा, तर नेपाली जनतालाई 12 रुपियाँमा बेच्छ। के सरकारी निकायले चाहिँ कानुन उल्लङ्घन गर्न पाउँछ? यही हो न्याय। एउटा सामान्य व्यापारी, त्यसलाई तपाईँ 20%को दरले 20% भन्दा बेसी तैँले लिस्, त्यसैले तँलाई कालाबजारी ऐन आकर्षित हुन्छ भनेर भन्नुहुन्छ र त्यसलाई कालाबजारी ऐन अन्तर्गत थ्रेट गर्नुहुन्छ, च्यालेन्ज गर्नुहुन्छ, उस्तै परे जेल हाल्नुहुन्छ। अनि नेपाल विद्युत प्राधिकरणले 5 रुपियाँ प्रति युनिटको दरले गरेको पिपिए 12 रुपियाँ प्रति युनिटको दरले बेच्दाखेरि कति प्रतिशत नाफा भयो हिसाब निकाल्नुहोस्। अनि को को जेल जानुपर्ने हो, निर्णयकर्ता को हो, त्यो गर्नुपर्ने हो कि होइन? अनि ठुला मान्छेलाई कानुन नै नलाग्ने, कानुन लाग्ने चाहिँ सानातिनालाई मात्रै हो। सत्ताले सरकारले जे गरे पनि हुन्छ। के कानुन चाहिँ चप्पल पड्काउने, निरीह कुनै पैसा नभएका गरिब थाङ्ने निमुखालाई मात्रै हो कानुन भनेको? बलिया बाङ्गालाई कानुन लाग्दैन, पावरफुलहरूलाई कानुन लाग्दैन। कुलमानजी, मेरो आग्रह छ तपाईँलाई, आउनुहोस्, अगाडि आउनुहोस्। यो काम गर्न तपाईँलाई बाध्य कसले पार्यो? मैले अघि नै निवेदन गरेँ, नेपाल विद्युत प्राधिकरणको हाकिम भनेको मन्त्री हो। ऊ दिनभरि पैसा कति आयो भनेर हिसाब गरेर बस्छ बेलुका। सिइओ कुनै एउटा प्राइभेट कम्पनीको सिइओ जस्तै हो नेपालको मन्त्री। ऊ विद्युत प्राधिकरणको सिइओ, उसले हिसाब हेर्छ प्रत्येक दिन नाफा कति आयो भनेर। त्योभन्दा तल बोर्ड अफ डाइरेक्टर छ, त्योभन्दा तल काम गर्ने निकाय हो यो नेपाल विद्युत प्राधिकरण र त्यसको म्यानेजिङ डाइरेक्टर। त्यसैले मैले धेरै कुलमानजीलाई आग्रह गर्न चाहेको छु, तपाईँभन्दा माथि दुईटा तिनवटा तह छन्, ती तहले भाउ फिक्स गर्छ, तिनै तहले ट्रान्समिसन लाइनहरू बनाउँछन्, तिनै तहले अनेक विद्युतका व्यापारका कानुनहरू बनाउँछन्। तपाईँ त केवल इम्प्लिमेन्ट गर्ने निकाय न हो। तपाईँ आउनुहोस् न अगाडि, किन नआउनु भएको? केले रोक्यो तपाईँलाई? जनतालाई लोकतान्त्रिक गणतन्त्रमा जनतालाई सुसूचित गर्ने अधिकार प्रत्येक नागरिकसँग छ। तपाईँ सुसूचित गर्नुहोस्, आउनुहोस् भन्ने मेरो आग्रह हो। मैले अर्को अर्बौं रुपियाँ बजेट खेलाउँदो रहेछ वर्षको नेपाल विद्युत प्राधिकरणले। अर्बौं रुपियाँ बजेट नेपाली जनताको खेलाउने नेपाल विद्युत प्राधिकरण ट्रान्सप्यारेन्ट हुनु पर्दैन। तिमीले करोडौँ करोड पर्ने सामानहरू न विद्युत प्राधिकरणले किन्छ, त्यसको बारकोड छ कि छैन? त्यो सामान किन्दा कमिसन कति आउँछ? त्यो सामान बिगारेर राख्नुहुन्छ, त्यो सामानको लाइफ स्प्यान कति हो, कति वर्ष? अरबौँ रुपियाँ पर्छ एउटा सामानको नेपाल विद्युत प्राधिकरणका ट्रान्समिसन लाइनहरू, किनकि नेपालमा बन्दैन, त्यो सबै बाहिरबाट खरिद गर्नुपर्छ। एकचोटि नेपाल विद्युत प्राधिकरणको सेट नै भ्रष्टाचारको काण्डमा परेको थियो, त्यसपछि एकजना पनि परेको छैन। के नेपाल विद्युत प्राधिकरण दुधले धोएको निकाय बनेको हो? त्यहाँ भ्रष्टाचार पटक्कै छैन।
त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ, माओवादीको सङ्गठन छ, ती सबै चुपचाप छन्। किन चुपचाप छन्? किन त्यो शान्ति छ त्यो प्राधिकरणभित्र? त्यसको रहस्य के हो? कुलमानजीहरू बाहिर आउनु पर्दैन। बारकोड तपाईँले लागू गर्नु भएको छ कि छैन? अर्बौँ अर्बको तपाईँ सामान किन्नुहुन्छ कुलमानजी, त्यसमा बारकोड छ कि छैन? त्यसमा कमिसन कति आउँछ? अघिल्लो वर्ष किनेको सामान अर्को वर्ष बिग्रिन्छ र फेरि किन्नुहुन्छ, बिगार्दाखेरि कति खाइयो? पानीमा र हावामा सामानहरू राखेर यत्र तत्र सामानहरू फालेर बिगारिन्छ। नेपाल विद्युत प्राधिकरण एउटा स्टोर हाउस जस्तो भएको छ देशभरि नै। त्यो सामान बिगार्दाखेरि तपाईँहरूले कति कमिसन खानुहुन्छ? यो कुरो कुलमानजीहरूले भन्नुपर्ने हो कि होइन? यो कुरो नेपाल सरकारले भन्नुपर्ने हो कि होइन? अनि हामीले भन्दाखेरि ए भाइ जनताको सम्पत्ति जनतालाई देऊ न त भनेर भन्दाखेरि साथीहरू भन्नुहुन्छ तलब खान पुग्दैन, अपरेसन कस्ट पुग्दैन, अपरेटिङ कस्ट हाई छ। त्यसो भए अपरेटिङ कस्ट हाई छ भने अर्गनाइजेसनल चेन्ज गर्नुहोस्, रिस्ट्रक्चरिङ गर्नुहोस्, तपाईँलाई चाहिने कर्मचारी मात्रै राख्नुहोस्। काङ्ग्रेसको पालामा काङ्ग्रेसले भर्ना गरेका कर्मचारीलाई तलब खुवाउने, एमालेको पालामा एमाले भर्ना गरेका कर्मचारीलाई तलब खुवाउने, माओवादीले भर्ना गर्ने त्यसलाई तलब खुवाउने, अनि त्यो सबै पैसा प्रति युनिटको दरले आम नागरिकसँग लिने। अनि तपाईँ जस्टिसका कुरा गर्नुहुन्छ, न्यायका कुरा गर्नुहुन्छ, यही हो न्याय? त्यसैले कुलमानजीलाई मेरो आग्रह छ, तपाईँ अर्गनाइजेसनल चेन्ज गर्नुहोस्, रिस्ट्रक्चरिङ गर्नुहोस्, डाउन साइजिङ गर्नुहोस्, त्यसलाई घटाउनुहोस् सङ्ख्यालाई, पोलिटिकल प्रेसरलाई फेस गर्नुहोस्। मेरो आग्रह त्यही हो। यदि नेपाल विद्युत प्राधिकरणले आफूलाई परिवर्तन गर्न सक्दैन भने जनता ठग्ने मात्रै उपाय नेपाल विद्युत प्राधिकरणले सरकारले गरेको निर्णयलाई लागू गर्दै जाने र नेपाली जनतालाई ठगिरहने हो भनेदेखि हामी एउटा कुरा भन्न बाध्य हुन्छौँ, त्यो के हो भने डिस्ट्रिब्युसनमा प्राइभेट सेक्टरलाई देऊ, डिस्ट्रिब्युसनमा प्राइभेट सेक्टरलाई देऊ। इन्डियामा रिलायन्स कम्पनीले बिजुली बेचेको जस्तै प्राइभेट सेक्टरलाई बिजुली बेच्न देऊ। मोनोपोली बिजनेस एन्ड गर, बिजनेसलाई कम्पिटेटिभ गराऊ, बिजुलीको बजारलाई प्रतिस्पर्धी बनाइदेऊ न त। 12 रुपियाँ नेपाल विद्युत प्राधिकरणले राखोस्, प्राइभेट सेक्टरले 6 रुपियाँमा दिन सक्छ, 5 रुपियाँमा दिन सक्छ, 6 रुपियाँमा 7 रुपियाँमा दिन सक्छ। किनभने यसै पनि उसले 5 रुपियाँमा पिपिए त गरेकै छ नि सरकारसँग, उसले 6 रुपियाँमा देला, 7 रुपियाँमा देला। बिजुलीको बजार प्रतिस्पर्धी हुन्छ, प्राइभेट सेक्टरलाई इन्टरटेन गरौँ न त त्यसो भए बिजुलीमा, यो सबै समस्याको समाधान हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, प्रतिस्पर्धी बजार स्थापना गरौँ प्राइभेट सेक्टरलाई इन्क्लुड गरेर, प्रोडक्सनमा मात्रै होइन बिजुलीको डिस्ट्रिब्युसनमा पनि प्राइभेट सेक्टरलाई इन्क्लुड गरौँ। त्यसो गर्दाखेरि बिजुली प्रतिस्पर्धी मूल्यमा नेपाली जनताले पाउँछन् र त्यो मूल्य ग्राहकहरूलाई सजिलो हुन्छ, बिजुलीको क्वालिटी बढ्छ। अहिले त हाफ लाइन भन्छ, न टेलिफोन चल्छ न तपाईँको बत्ती बल्छ, क्वालिटी छैन, लोड सेडिङ एन्ड भयो भन्छ नेपाल विद्युत प्राधिकरण। तर आम नागरिकले, किसानहरूले पानी तान्ने पम्पिङ सेट चल्दैन। उद्योगहरू, विराटनगरका उद्योगीहरू भन्दैछन् हामीले बिजुली पाएनौँ भनेर, नेपालगञ्जका उद्योगीहरू भन्दैछन् हामीले उद्योग बिजुली पाएनौँ, वीरगञ्ज सिमरा करिडोरका उद्योगीहरू भन्दैछन् हामी कहाँ बिजुली आउँदैन, प्रोडक्सन कट गर्नु पर्यो, हाम्रा मेसिनहरू बिग्रे, जुनसुकै बेला वात्त वात्त बिजुली जाने बिजुली आउने गर्छ। अनि हटेछ चाहिँ कुन बेला कहाँनिर हटेछ त नेपालबाट लोड सेडिङ? त्यसैले यी सबै कुरोको क्ल्यारिटी नभइकन केवल डेडिकेटेड लाइनको चर्चा गरेर यत्तिका धेरै इस्युहरूलाई थाती राखेर, यी थुप्रै हाम्रा समस्याहरूलाई एकातर्फ राखेर केवल डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विवाद निकालेर 20 अर्ब र 24 अर्बको के अरे हिसाब गरेर मात्रै हुँदैन साथी हो। त्यसैले यी तमाम मुद्दाको छिनोफानो गरौँ र बिजुली काटेर घाँटी थिचेर जुन नेपाल विद्युत प्राधिकरणले पैसा उठाउने तरिका अपनाएको छ त्यसलाई म गुन्डागर्दी भन्छु। सरकारले कानुन बनाएर गुन्डागर्दी गर्न पाउँदैन। लोकतान्त्रिक गणतन्त्रमा जनताका कुरा सुन्नुपर्छ र प्रत्येकका प्रश्नको जवाब सरकारमा बस्नेले दिनुपर्छ। मेरो आग्रह त्यही हो। अहिले भ्रष्टाचारको एउटा कानुन संसदमा, विधेयक संसदमा पेश भएको छ। त्यो भ्रष्टाचारको विधेयकमा व्यापक रूपमा विरोध र आलोचना भइरहेका छन्। त्यहाँ 3वटा 5 को कुरो आइरहेको छ। 3वटा 5, त्यो 3वटा 5मा भ्रष्टाचार भएको मितिले 5 वर्षभित्र दर्ता भइसक्नुपर्ने मुद्दा, अनि कर्मचारीले भ्रष्टाचार गरेछ भने पदमुक्त भएको 5 वर्षभित्र मुद्दा दर्ता भइसक्नुपर्ने, अनि मुद्दा दर्ता भएछ भने 5 वर्षभित्र कारवाही भइसक्नुपर्ने, नभए त्यो मुद्दा नचल्ने। यसरी भ्रष्टाचारीलाई संस्थागत रूपमा जोगाउने काम नेपाल सरकारले विधेयक मार्फत गर्यो। त्यसैले म आज यो विधेयक गलत छ, यो 3वटा 5 पञ्च यो साथीहरूलाई किन मन पर्या हो? 3वटा 5 थाहा पनि 5 वर्षभित्र पाइसक्नुपर्ने, निवेदन पनि 5 वर्षभित्र हालिसक्नुपर्ने, नभए निवेदन नलिने, अनि रिटायरमेन्ट भइसकेको 5 वर्षभित्र थाहा पाएन भने कारवाही भइसक्नुपर्ने, नभएदेखि कारवाही नहुने। मुद्दा कथम कदाचित मुद्दा दर्ता भयो, दर्ता भएको 5 वर्षभित्र कारवाही चलाइसक्नुपर्ने, नभए त्यो ढुस हुने। आफ्नै मान्छे राख्यो, 5 वर्ष लिङ्गरिङ गरिदियो, मुद्दा त गयो नि त। त्यसैले यो 3वटा 5 वर्ष जुन सरकारले विधेयक ल्यायो, यो 5 वर्षे रणनीति, यो 5 वर्षे एन्टी करप्सन बिल विधेयक अर्डिनेन्स जुन ल्याएको छ, त्यसको म सम्मानपूर्वक विरोध गर्छु। र म आज एन्टी करप्सन अर्डिनेन्स 2081 भनेर लेखेको छ यो विधेयक, भ्रष्टाचार विरोधी विधेयक, यो विधेयकलाई म आगो लगाएर बाल्छु। सरकारले यसलाई परिवर्तन गरोस् भन्ने मेरो चाहना छ। यस्तो विधेयक किन ल्यायो, के उद्देश्य हो? यसलाई आगो लगाएर दहन गरौँ। र संसदमा बसेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो विधेयकलाई तत्काल फिर्ता लिनुहोस् र जनता समक्ष कस्तो विधेयक बनाउने छलफल गर्नुहोस्। भ्रष्टाचार एउटा क्यान्सर हो, यो क्यान्सरले नेपाल समाप्त भएको छ। म आग्रह गर्न चाहन्छु, यो विधेयकको हामीले सद्गति गऱ्यौँ, अब खुसीले ताली पिटौँ साथीहरू। यही हो हामीले गर्ने, हामी नागरिक समाजमा बस्ने मान्छेहरूले गर्ने यही हो, अरू हामी के गर्न सक्छौँ? म आग्रह गर्न चाहन्छु, भ्रष्टाचार यसले रोकिँदैन थियो। के यो अर्डिनेन्सलाई 20 वर्ष भयो भने रोकिन्छ? रोकिँदैन। साथीहरू भन्दैछन्, केही मान्छेहरू 3 पुस्तासम्म पनि हेर्न पाउनुपर्छ। भ्रष्टाचार रोकिन्छ? रोकिँदैन। त्यसो गर्दाखेरि पनि भ्रष्टाचार रोकिँदैन। अनि भ्रष्टाचार रोक्न के गर्नुपर्छ त? तपाईँहरूलाई म भन्छु साथीहरू, म भन्छु तपाईँलाई नेपालको संविधानको धारा 239 मा एउटा प्रावधान छ। यो प्रावधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार तोकिएको छ। त्यसले के भन्छ भने म तपाईँलाई पढेर सुनाउँछु। त्यो अधिकार क्षेत्रभित्र ऊ के भन्छ भने, तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू हुने छैन। यो उपधाराले के भन्छ भने, सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचारजन्य कसुर गरेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न पाउँछ भनेर यो माथि लेख्छ। अनि त्यसैको तल के लेख्छ भने, यो धारा संविधानमा व्यवस्था भएका छुट्टैहरूको लागि लागू हुँदैन भन्छ। अनि त्यो छुट्टै चाहिँ को को हो त? म तपाईँलाई भन्छु, अब राष्ट्रपति कार्यालय छुट्टै, सैनिक छुट्टै हो, यही संविधानमै व्यवस्था छ। विभिन्न आयोगहरू, उपराष्ट्रपतिको कार्यालय, भ्रष्टाचार निवारण आयोग त्यहाँ पस्न पाउँदैन। अनि निर्वाचन आयोग, लोकसेवा आयोग, के यो अनेक किसिमका भ्रष्टाचार के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग, दलित आयोग, महिला आयोग, मधेसी आयोग, अनेक किसिमका आयोगहरू जो छन् ती सबैको यो संविधानमा छुट्टै व्यवस्था छ। अदालतमा अख्तियार पस्न पाउँदैन, सेनामा पस्न पाउँदैन, राष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, उपराष्ट्रपति कार्यालयमा पस्न पाउँदैन, मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा पस्न पाउँदैन, अनि विभिन्न आयोगहरूले गरेको पैसाको खर्च हेर्न पाउँदैन, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यसैले नेपाल संवैधानिक रूपमा नेपाल एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचारलाई सुरक्षित गरिएको छ। दुईवटा देशहरू, नेपाल बाहेक संसारमा दुईवटा देशहरू मात्रै, एउटा उत्तर कोरिया, अर्को यो दक्षिण अफ्रिकी मुलुक, मलाई चाड जस्तो लाग्छ। त्यो दुईवटा देशमा मात्रै भ्रष्टाचारलाई हेर्न नपाउने कानुन संसारमा यो दुईटा देशमा छ, त्यसपछि नेपालमा छ। नेपालको संविधान यही हो। मैले यहाँहरूलाई निवेदन गरौँ, यो संविधानले व्यवस्था गरेको छ। यी यी निकायमा त भ्रष्टाचारजन्य कसुर नै हुँदैनन्। त्यहाँका मान्छे त दुधले धुवाएका, त्यहाँ जाने मान्छे त भगवान, तिनले त भ्रष्टाचारै गर्दैनन्। हामीले हेऱ्यौँ, सिँगै राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय सुन तस्करीमा रहेछ। हामीले देख्यौँ भिभिआइपीलाई यहाँबाट बाहिर जाँदाखेरि अथवा बाहिरबाट यहाँ आउँदाखेरि एयरपोर्टमा कुनै चेक हुँदैन साथी हो भिआइपीहरूलाई। तिनले खल्तीमा, आफ्ना झोलामा, मोजामा सुनका गड्डी लुकाएर लिएर आउँछन्। नेताले, सानोतिनो मान्छेले होइन, मन्त्री भएकोले, जीएम भएकोले, किनकि त्यहाँ भिभिआइपीमा कुनै चेक जाँच हुँदैन। अनि आम नागरिकलाई एक तोला सुन एउटा औँठी कतैबाट लगाएर आयो विदेशमा गएको मान्छेले भए खोल्न लगाउँछ। एउटा मोबाइल थप्लेर आयो भने बालाई गिफ्ट दिन्छु भनेर ल्याएको एउटा मोबाइल खोज्छ। तर भिभिआइपी लन्चमा बसेको अधिकारीले कहिल्यै कुनै चेक जाँच हुँदैन त्यसको। भ्रष्टाचार त्यहीँबाट छ। संविधानमा सङ्गठित भ्रष्टाचार भएको देश नेपाल हो। हेर्नुहोस्, गुगल सर्च गर्नुहोस्, संसार सर्च गर्नुहोस्, युट्युबले तपाईँलाई इन्फर्मेसन दिन्छ। नेपाल तेस्रो एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचार संरक्षित छ। अब म तपाईँलाई त्यसो भए भ्रष्टाचार नियन्त्रण नै हुँदैन त नेपालमा? बडो सजिलोसँग हुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु साथीहरू, भ्रष्टाचार नियन्त्रण गर्न कहाँ कहाँ रहेछ भ्रष्टाचार? मैले ठाउँहरू पत्ता लगाएको छु, यसमा मैले अलिकति अध्ययन गरेको छु, सबै त भन्न मैले सकिनँ यहाँ अहिले, तर मैले जे अध्ययन गरेँ त्यसमा सरकारको अफिस जहाँ जहाँ छ त्यहाँ सबै ठाउँमा भ्रष्टाचार छ। रातो सेतो प्लेटमा रातो अक्षरले लेखेको अफिस जहाँ छ त्यो भ्रष्टाचारको घर हो। जति जहाँ जहाँ सरकारले प्रोजेक्ट दिन्छ, 1 करोडको दियोस्, 10 लाखको दियोस्, 10 अरबको दियोस्, ती सबै प्रोजेक्टमा भ्रष्टाचार छ। सबै पब्लिक इन्टरप्राइजेसहरू, सार्वजनिक संस्थानहरू, सरकारले नेपालमा सबै व्यापार सरकारले गर्छ, त्यसको लागि सार्वजनिक संस्थानहरू खोलेका छन्। दुधको व्यापार सरकारले गर्छ, पेट्रोलको व्यापार सरकारले गर्छ, खानेपानीको व्यापार सरकारले गर्छ, चामल दालको व्यापार सरकारले गर्छ, मासुको व्यापार सरकारले गर्छ, चिनी दालको व्यापार सरकारले गर्छ, मलको व्यापार सरकारले गर्छ, बिजुलीको व्यापार सरकारले गर्छ, टेलिकम्युनिकेसनको व्यापार सरकारले गर्छ। ती सबै व्यापारिक संस्थाहरू सरकारले ठगेर जनतालाई लिएर जान्छ, ती सबैमा भ्रष्टाचार छ। अदालतमा भ्रष्टाचार छ, त्यहाँ त पस्नै पाउँदैन, अदालतमा त पस्नै पाउँदैन, यो आयोग अख्तियार दुरुपयोग आयोग पस्नै पाउँदैन। सेक्युरिटी, पुलिस र मिलिट्रीमा व्यापक रूपमा भ्रष्टाचार छ। सेनामा, पुलिसमा साथीहरू बुट जुत्ता किन्दा खान्छन्, टोपी किन्दा खान्छन्, ड्रेस किन्दा खान्छन्, चामलमा खान्छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार छ। कोअपरेटिभ सहकारीमा भ्रष्टाचार छ, ब्याङ्कहरूमा भ्रष्टाचार छ, असाध्यै ठुलो। नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, एग्रिकल्चर ब्याङ्क र अरू विभिन्न ब्याङ्कहरू सरकारले चलाउँछ। त्यो सरकारले चलाउने सबै ब्याङ्क भ्रष्टाचारका अखाडा हुन्, भ्रष्टाचारी संस्थाहरू हुन् ती।
गभर्मेन्टको इन्डस्ट्रीहरू केही चलाउँछ, जस्तै Himal cement, herbal production, Udaipur cement अनि स्पेसल इकोनोमिक जोन भनेर अहिले ठाउँ ठाउँमा खोलेका छन्। ती सबै संस्थामा भ्रष्टाचार हुन्छ। यी भ्रष्टाचार हुने निकायहरू भए। अब मैले के को आधारमा के गर्दा रहेछन् त त्यहाँ भ्रष्टाचार भन्दाखेरि गिफ्ट दिन्छन् हाकिमलाई, हाकिमले ब्राइब पाउँछ, घुस, फ्रड हुन्छ त्यहाँ, गिफ्ट पाउँछ उसले, र त्यो सबैमा पैसा इन्भल्भ हुन्छ, क्यास। अनि जहाँ क्यास इन्भल्भ हुन्छ 70% भ्रष्टाचार नेपालमा क्यासबाट हुँदो रहेछ। र म बडो खुसी लाग्यो मलाई, म बडो खुसी छु यो जब मैले एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेरेँ, त्यो रिपोर्टले के भन्यो भने 70% भ्रष्टाचार क्यासमा हुन्छ भनेर भन्या रहेछ। त्यसपछि म दङ्ग परेँ, म खुसी भएँ। किन खुसी भएँ? किनभने क्यास त डिटेक्टेबल छ नि त, त्यसलाई पहिचान गर्न सकिन्छ र संसारभरि त्यसका थुप्रै टेक्नोलोजी र टुलहरू बनेका छन्। र मैले तपाईँहरूलाई आग्रह गरेँ, तपाईँहरू युवा पुस्ताका साथीहरू हुनुहुन्छ, एक नम्बरमा एउटा टेक्नोलोजी प्रयोग गरौँ, त्यो टेक्नोलोजी हो ब्लक चेन। ब्लक चेन त्यो टेक्नोलोजीको प्रयोग गरौँ। अहिले क्रिप्टो करेन्सी र वासिङटन कन्सेन्ससलाई मान्ने 33वटा देशहरू सबैले प्रयोग गर्छन्। वासिङटन कन्सेन्ससलाई मान्ने 33-34वटा देश भनेको अमेरिका, युरोपका सबै, जापान, अस्ट्रेलिया, यी सबै देश वासिङटन कन्सेन्ससलाई मान्छन्। ती सबैले ब्लक चेनको प्रयोग गर्छन्। त्यो ब्लक चेनले के गर्छ त भन्दाखेरि प्रत्येक नागरिकको एसेट आइडेन्टिफाई गर्छ। सम्पत्ति कति छ, आज उसको सम्पत्ति कति छ, भोलि कति हुन्छ, ठ्याक्कै थाहा लगाउँछ। अनि सम्पत्ति बढेपछि त्यसले ट्र्याकिङ गर्छ, कहाँबाट त्यसको स्रोत के हो त्यो पनि एनालिसिस गरिदिन्छ त्यसले, त्यो ब्लक चेनले। र क्रिप्टो करेन्सी र बिटकोइनले यो ब्लक चेन प्रयोग गरेको 15-20 वर्ष भइसक्यो। पुरानो अहिले असाध्यै मोडल भर्जिन यो भर्सन आएको छ, नयाँ भर्सन आएको छ। त्यो नयाँ भर्सनले प्रत्येक नागरिकको सम्पत्तिको ट्र्याकिङ गर्छ र त्यो ट्र्याकिङ गरेर पत्ता लगाउँछ यसको सम्पत्ति यति बढ्यो भनेर। हामी नेपालमा अब हाम्रा मोबाइलहरूमा अहिले रेडियो ट्रान्जेक्सन, जसको घरमा रेडियो छ त्यसको घरमा गएको पैसा पनि पत्ता लगाउँछ। मोबाइल नै हुनुपर्छ भन्ने केही छैन, एन्ड्रोइड नै हुनुपर्छ भन्ने केही छैन। तपाईँ यो प्रविधि किन प्रयोग गर्नु भएन तपाईँले? मलाई खुसी लागेको कुरो के थियो भने ब्लक चेन हामीले ल्यायौँ भने त पैसाबाट हुने भ्रष्टाचार त एक महिनाभित्रै कन्ट्रोल हुने रहेछ नि त, पत्ता लाग्ने रहेछ नि त लुकेर खाएको पैसा। अनि मैले अर्को उपाय पनि हेरेँ। युनाइटेड नेसनको एउटा उनीहरूको इन्स्ट्रुमेन्ट रहेछ, anti corruption instrument, UNCAC, campaign for anti corruption campaign, United नेसनको, हामी त्यसको सदस्य राष्ट्र हौँ। युनाइटेड नेसनका सदस्य राष्ट्रहरूले चाहेमा UNCAC instrument प्रयोग गर्न पाउँछन्। त्यसले चाहिँ पोलिटिकल करप्सनलाई कन्ट्रोल गर्छ। गाउँ स्तरदेखि केन्द्रसम्म बन्ने वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मको ट्र्याकिङ गर्छ त्यसले। त्यसो गर्दाखेरि पोलिटिकल करप्सन नियन्त्रण हुने भयो। हामीले आग्रह गऱ्यौँ भने UNCAC नेपालमा काम गर्न थाल्छ, त्यसले पोलिटिकल करप्सन नियन्त्रण गर्छ। ब्लक चेन हामीले आग्रह गऱ्यौँ भनेदेखि, हामीले त्यो एप हामीले ल्यायौँ भनेदेखि हाम्रो क्यासबाट हुने करप्सन एक महिनाभित्र 70% टेक्नोलोजी प्रयोग गरौँ न। पैसाको जहाँ क्यासको कारोबार हुन्छ त्यो त एक महिनामा यो दुईटा प्रविधिको प्रयोग गऱ्यौँ भने भ्रष्टाचार एक महिनामा नेपालमा 70%ले कन्ट्रोल हुन्छ। अनि रह्यो 30% भ्रष्टाचार। 30% भ्रष्टाचारलाई हामीले यो टेरोरिस्ट टाइपले आतङ्कको आधारमा शासन गर्ने सिस्टमको अन्त गऱ्यौँ भनेदेखि इन्डिभिजुअल फ्रिडम र लिबर्टी दिने हरेक नागरिकलाई डर र भयबाट मुक्त हुने अवस्थाको सिर्जना गऱ्यौँ भनेदेखि त्यो 30% पनि नियन्त्रण हुन्छ। किनकि पैसा खाएको थाहा पाउने बित्तिकै, नीतिगत निर्णय गरेको गलत कुरो गरेछ भन्ने थाहा पाउने बित्तिकै मान्छेले क्वेसन गर्न पाउँछन्, त्यो 30% पनि नियन्त्रण हुन्छ। अनि नेपाल एक दिन स्क्यान्डिनेभियन डेनमार्क जस्तो, स्विजरल्यान्ड जस्तो, फिनल्यान्ड जस्तो, नेदरल्यान्ड जस्तो देश नेपाल हुन सक्छ। ती देशहरूले भ्रष्टाचार मुक्त समाज निर्माण गरेको यस्तै प्रविधि प्रयोग गरेर हो। भाषण गरेर करप्सन नियन्त्रण हुँदैन। म प्रधानमन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ असाध्यै भाषण गर्दै हिँड्नुभयो, एकचोटि प्रविधिको पनि जानकारी राख्नुहोस्। यो देशलाई 6 महिनाभित्र भ्रष्टाचार मुक्त देश गराउन सकिन्छ। अहिले दुनियाँ विगतको 5000 वर्षमा नगरेको प्रगति यो 20 वर्षमा भएको छ। यो विश्वमा टेक्नोलोजीको त्यो रूपमा ग्रो भएको छ, इन्भेन्सन भएको छ। अनि हामी चाहिँ पैसा खायो भने रोएर बसेर हुन्छ? हामी टेक्नोलोजीको प्रयोग गरौँ। यति भन्दै अन्त्यमा तपाईँहरूले जसरी मलाई साथ दिनुभएको छ, आउँदा दिनमा पनि म एउटा फरक धारको सिद्धान्त, मेरो प्रिन्सिपल बोकेर प्रस्तुत हुँदै आएको छु। मेरो काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी अथवा अन्य राजनीतिक दलसँग मेरो कुनै स्वार्थ, लेनदेन, उठबस केही पनि छैन। त्यसैले मेरो आग्रह के छ भने मेरो जुन थर्ड थट हो, मेन स्ट्रिम थट हो, यो थटलाई, यो भिजनलाई तपाईँहरूले साथ दिँदै आउनु भएको छ। आगामी दिनमा पनि यसै गरेर साथ पाउनेछु भन्ने आग्रह गर्दै म यहाँबाट अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार।